म एउटा सेवानिवृत्त शिक्षक हुँ। दुःख परेकालाई सहयोग गर्ने, समस्या परेकालाई समस्या समाधान पनि गरे जस्तो लाग्छ। तर पनि आफ्नो परिवारलाई कतै कुनै हानि भइरहेको छन् भने केही हुने हो कि भन्ने डर जहिले नै लागिरहन्छ, के गर्ने होला? यो प्रश्नमा दुई तीनवटा कुरा छन्। मैले दुःख परेकोलाई सहयोग गर्छु, समस्या परेको व्यक्तिको पनि समस्या समाधान गर्छु, तर मेरो मनबाट डर चाहिँ गएन, परिवारलाई केही हुन्छ कि भन्ने। मानव जीवनमा सबैभन्दा ठुलो र एकमात्र डर मृत्युको डर। घाटा लाग्छ कि भन्ने डर चाहिँ पैसा मर्छ कि भन्ने डर हो, र धनसँगै म पनि सिद्धिन्छु कि भन्ने डर हो। मेरो परिवारलाई केही हुन्छ कि भन्ने, मेरो अहिले हृदय ठुलो छ किनभने मेरो हृदयमा धेरैजना छन्, यिनीहरूलाई केही भयो भने के हुन्छ, मेरो एउटा अङ्ग मर्छ भन्ने डर हो। सबै डर मृत्युका साना साना रूप हुन्। र जबसम्म म चाहिँ अजन्मा हुँ, अमर हुँ, म सनातन हुँ, म आत्मतत्त्व हुँ भन्ने चिनिँदैन, अनुभवमा आउँदैन, तबसम्म मृत्युको डरले पछ्याइरहन्छ। मृत्युको डरले छोड्नेवाला छैन। त्यही डर चाहिँ अनेक रूपमा अभिव्यक्त हुन्छ। व्यवसाय गर्दै हुनुहुन्छ, घाटा लाग्छ कि भन्ने डर, मेरो धन मर्छ कि भन्ने डर न हो। सबै डर मृत्युकै डर हुन्। र यस्तो प्रकारको डर लाग्छ भने पहिलो कुरा त डरलाई हेर्नुहोस्। यो डर एकदम सनातन तत्त्व हो। यो त अरबौँ वर्षदेखि छ, अरबौँ वर्षपछि पनि रहिरहन्छ। मेरो जीवनमा आएको छ, हतार गरेर डर जाँदैन। डरप्रति अलिकति सजग हुनुहोस्। यो डर किन लाग्यो, डरले म भित्र के गरिरहेछ हेर्नुहोस्। डरले केही पाठ लिएर आएको हुन्छ। डरले तपाईँलाई केही सिकाउन खोजेको हुन्छ। तपाईँलाई के सिकाउन खोजिरहेको छ भने ध्यानको गहिराईमा गएर आफ्नो आत्मतत्त्व चिन्नुहोस् है भनिरहेछ ध्यानले, डरले। हाम्रो जीवनमा जे पनि भइरहेको छ सबैले केही न केही सन्देश दिइरहेका हुन्छन्। त्यो सन्देश नचिनेर हामी अरू अरू कुरा भनेर आत्तिरहेका हुन्छौँ। डरको सन्देश हो, आफै मरुला भन्ने डर छ, अरूलाई कसरी मद्दत गर्ने भन्ने। त निरन्तर ध्यानको प्रयास, त्यसले म को हुँ, म के हुँ त्यसको परिचय दिन थाल्छ। र एउटा यस्तो बिन्दु तपाईँले फेला पार्नुहुन्छ जहाँ पुगेपछि तपाईँलाई के लाग्छ भने सबै सिद्धे पनि केही पनि सिद्धिँदैन। अहिले सैद्धान्तिक मात्रै छ, तपाईँलाई अनुभवको विषय बन्नुपर्छ यो। र यही परीक्षा हो, जीवन एउटा परीक्षा हो। जसरी विद्यालय र विश्वविद्यालयमा परीक्षा हुन्छन्, एउटै फरक छ। विद्यालयमा चाहिँ सालभरि पढेर अन्तमा परीक्षा लेखिन्छ, जीवनमा चाहिँ पहिले परीक्षा हुन्छ, फेल भएपछि पढ्न थालिन्छ, त्यति मात्रै फरक हो। यो परीक्षा हो, नआत्तिनुहोस्, बिस्तारै गर्नुहोस्, ध्यानमा सँगै अघि बढौँ। अनि मैले सहयोग गर्छु भन्नुभएको छ, सहयोग गर्नुहोस्। सहयोग गर्नु अति राम्रो हो, तर सबभन्दा राम्रो सहयोग हो अरूलाई ध्यान गर्न मद्दत पुर्याउनु। किनभने तपाईँले देखिहाल्नुभयो नि, जतिसुकै भए पनि अरूलाई मद्दत गर्न सक्ने हुनुहुन्छ तपाईँ, र पनि आफूलाई डर लागिरहेछ भने तपाईँले सहयोग गरेका मान्छेको समस्या कसरी समाधान भयो होला र? सहयोग गर्ने मान्छेको त समस्या छ भने सहयोग पाउने मान्छेको समस्या के पो समाधान भयो होला? तत्कालको लागि केही समस्या समाधान भयो होला, तर मूल समस्या जहाँको त्यही छ। त्यसकारणले ध्यानलाई विराट अभियान बनाइदिनुपर्छ। ध्यानी व्यक्ति कमजोर हुँदैन। ध्यान गर्ने व्यक्तिले चोर्न जाँदैन, मागेर खाँदैन, ठगेर खाँदैन।
ध्यानबाट उसले त्यो बल प्राप्त गर्छ कि उसले आफै केही गर्छ, ऊ स्वावलम्बी हुन्छ, उसमा स्वाभिमान आउँछ। ध्यान गर्ने व्यक्तिमा राष्ट्रियता पनि हुन्छ र राष्ट्रभन्दा ठुलो विश्वलाई नै एक बनाउँछु भन्ने भावना पनि ध्यानी व्यक्तिमा आउँछ। ऊ विश्व नागरिक पनि बन्छ, आफ्नो देशको नागरिक बन्दा बन्दै। ध्यान गर्ने व्यक्ति परिवारलाई प्रेम गर्छ, किनभने उसँग प्रेम बाहेक केही पनि हुँदैन। जुन दिन डर सकिन्छ त्यस दिन हृदयमा प्रेम बाहेक केही पनि बाँकी रहँदैन। डर के हो? प्रेमको अभाव हो। त्यसकारणले सहयोग गरिराख्नुहोस्, तर ध्यान नै सिकाउन सहयोग गरिन भने अरू सहयोग धेरै काम लाग्दैन भन्ने पनि बुझ्नु होला।